और लास्ट नेपाली जना और तिम्रो 18। हाम्रा जेठी परेलका चाहिँ अब चेलीबेटीहरू पनि अहिलेसम्म चाहिँ अब धनीमानी नै हुनुभएको छ। हामी चाहिँ जेठी परेललाई पनि त्यो चाहिँ अब कमी भएको जस्तो हामी लाग्दैन। त्यसले गर्दा अहिले हाम्रो जेठी परेलबाट जति पनि चेलीबेटीहरू फैलिनु भएको छ, उहाँहरूले पनि अति उहाँहरूको जिन्दगी पनि सुखमय रहेको हामीले पाएका छौँ। त्यसले गर्दा यसमा दैवी शक्ति छ भन्ने कुरा हामीले।
सो हे एभ्रिवान, आज चाहिँ हाम्रो पुर्ख्यौली पूजा हो। सो आज पुण्य भएर हामी पुग्नुपर्ने त्यहाँ हो माथि।
स्टिक लिएर आउनु सक्दैन?
और लास्ट नेपाली जना और तिम्रो
सुसु जेपटा सरेछ है।
टाढा निमिसाङ भ्लग, निमिसाङ काका भ्लग।
टाढा है, अर्को आउने ल।
नबोल्दा यो प्रमोसन पनि जे।
ल, ल, पाइला झाडी।
पाइला झाडी के करो बे।
खोइ मानिस। मामा। बोन मानिस। मानिस। आज मानिस।
मानिस ताके मारम, ताके।
नौन मिया।
छपक खाजी। बुझु, बुझु, आरा बासिन के? बुझु। ए, बुझु, आरा बासिन के?
बुझ, आ माङ्कुर जे पठाओ। मानि गुर्के। आ पाइ मानि
यो हल्ला गर्दैन।
नचिनाले पछि अर्को काट्ने।
स्याउ खाएको।
पहिला मिरा लाएर हेर दाजु अर्को
बिना।
पहिला।
हेलो मामाजी, के हुँदैछ? पूजा। के बे खिच बे यहाँ फोटो यहाँ खिचिर।
कसो खतरा आइरहेको छ। हल्का माथि खिचौँ यार। के मान्छे सर्यो? ए काका, काट्न पाइन्छ नि? पाइन्छ बे। हो।
ल, पहिला पाहुनाहरूलाई आउँदै रहेछ कि पहिला मिनी। ए हो र, हिजो।
अब फेरि। लास्टै पुता यार। This is not system.
O Rimple.
Zoom नबना है, जुम नबना।
भिन्चल ते बिना।
बाहिर न त फेरि।
मुस्कान औसी नबढाएर।
दोस्रो रोल सुइमी कि।
टेन्सन नमान्नु, दसैँ छिन्छ।
आउरा।
हतियार यस्तो खतरा छ, छटक भइहाल्छ कि हतियारै खतरा छ।
कुन मगरले काटिरहनु भएको?
ताके, ताके, नरसन मार्सना। खारे। खपा कुराको। ताके बे। झारेको ताके। ओहो। किताब।
कुनी छेङ्दा हो।
छबक नुमल गाई जान्छ।
ताके जाके। पोङ हो जाजी के।
मामा मामा।
जाके दाइ, जाके दाइ। भेना चाहिँ आसको। ल भयो भयो, सेल्ची के मिल्ने।
आउसी मी आउ होडा हेरेकी। कुके आएको टोको नजिसी बनाउने।
खोइ खुकुरी लिन्छ के खुकुरी? कति भन्छ? धेरै लिन्छ के? ओ खोर्नु रे।
ल दिन्छु ल
बोल्ने बेला त के भिडियो बनाइरहेछस् के? अघि नै पोल्याएन मैले।
भयो, फाइनल गरिदिए त हाल्दै।
बाबु, बाबु, अघि नै कति हाल्नु पारे? 105 रुपियाँ।
यता राले नै खुली नगराएको एकछिन यहाँ राख, पानी सर्किन्जेल टक्क। साले भेडा। मेरो जति गिरी छ त्यो त।
हँ? आएको चुकिने आएको। आएको चुकिने आएको।
कटुमा।
निमिसाङ काका, निमिसाङ पुन मगर।
ल।
बोबो,
जाङकासी खिचिसिने हो।
बबाल त हुसन कि? नुरिङ जे मोराको।
लो कता क्यामेरा गेजिन।
जङ्गाम।
बोबेश्वर बबाल चाहिँ ज्याबै। मोर बोबो, तफी आरा बाल्सिन के?
ल भेना, नमस्ते।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न, नाम।
मेरो नाम रामबहादुर पुन।
हजुर।
हामी जेठी परेल दर्लामी पुन अन्तर्गतका चाहिँ अब हौँ। हामीहरूले यसमा परम पुर्खादेखि हाम्रो चाहिँ अब पारदलाम सिन्जाकोटबाट हाम्रो पुर्खा आइसकेपछि हाम्रा पुर्खा
हाम्रो पुर्खा भोर्से शाखा।
भोर्से। हाम्रा पुर्खा भोर्से मुक्तिनाथ जाँदाखेरि, मुक्तिनाथ मन्दिरको दर्शन गर्न जाँदाखेरि दर्शन गर्ने क्रममा यतातिर मुक्तिनाथको अगाडिको जो दह छ, ताल छ, त्यसमा दुईजना साना नानीहरू खेल्ने अवस्थामा उहाँले समात्न जाँदाखेरि, हेर्न जाँदाखेरि उनीहरू ठ्याक्कै चाहिँ मूर्तिमा परिवर्तन भएर हुनुभएछ हाम्रा चाहिँ देवता।
शाखा भोर्से। हजुर।
त्यसमा जिजु भोर्सेले, हाम्रा पुर्खा भोर्सेले त्यो जो मूर्ति हो, दुईटा मूर्तिलाई, एउटा शीतली माई र पुतली माई दुईटालाई लिएर आफ्नो जाबोमा लिएर आउनुभएको रहेछ झोलामा।
हजुर।
त्यसपछि उहाँ कोलमा आफ्नो साला कि जेठान, आफ्नो जेठान,
जेठान होइन, भान्जो हो।
आफ्नो भान्जाका बास बस्न गएपछि त्यो एउटा चाहिँ त्यो हाम्रो पुर्खा भर्सेले त्यो मूर्ति राखेको जो झोला छ त्यसलाई तपाईँले किन यो आफ्नो भान्जाले मामा यो चाहिँ किन लुगाउनुहुन्छ, हामीलाई पनि देखाइदिनु पर्यो, हामीलाई पनि दिनु पर्यो भन्दाखेरि यसको तिमीले समाप्त गर्न सक्दैनौ, त्यसले गर्दा त्यो नगर भन्दा मैले पनि सेवा गर्न सक्छु भनेर भन्दाखेरि एउटा बहिनी कोलमा रहेको छ र एउटा बहिनी हाम्रो यहाँ यसमा चाहिँ लुकुम गाउँमा नरप्रताप हाम्रो चाहिँ अब भतिजाको घरमा हाम्रो देवघरको रूपमा अहिलेसम्म शक्तिशालीको रूपमा मानिराखेका छौँ।
मनका आर्फा हो हो
अहिले चाहिँ हामीले चाहिँ अब जहिले पनि हाम्रा चेलीहरू भए, हामी जेठी परेलहरू भए, यही हाम्रो चाहिँ अब शीतली माई र पुतली माईलाई अहिलेसम्म दैवीय शक्ति छ भन्ने मान्यताको आधारमा सालन्जी हामी पूजा गर्छौँ, सालन्जी हामी भेडाको पाठा चाहिँ चढाउँछौँ। त्यसबाट हामीले चाहिँ अब सोचेका चिजहरू भयो, हाम्रा सम्पत्तिको धन अन्न अनि चाहिँ अब सन्तानको वरदानहरू हामी माग्छौँ, अथवा कुनै पनि अब हाम्रो योजनाहरू सफल होस् भनेर हामी हाम्रा चाहिँ अब दैवी शक्तिसँग हामी प्रार्थना गर्छौँ र त्यस अनुसार पनि अहिले पुरा भइराखेको छ। र हाम्रा चाहिँ अब जेठी परेल 18 हाम्रा जेठी परेलका चाहिँ अब चेलीबेटीहरू पनि अहिलेसम्म चाहिँ अब धनीमानी नै हुनुभएको छ। हामी चाहिँ जेठी परेललाई पनि त्यो चाहिँ अब कमी भएको जस्तो हामी लाग्दैन। त्यसले गर्दा अहिले हाम्रो जेठी परेलबाट जति पनि चेलीबेटीहरू फैलिनु भएको छ उहाँहरूले पनि अति उहाँहरूको जिन्दगी पनि सुखमय रहेको हामीले पाएका छौँ। त्यसले गर्दा यसमा दैवी शक्ति छ भन्ने कुरा हामीलाई पूर्ण विश्वास भएकै कारणले गर्दा हामी यहाँ चाहिँ अब सालन्जी चाहिँ पूजापाठ गर्ने गर्छौँ र धुप धुवार हामी चढाउँछौँ।
पाएका छौँ
अनि यसपछि अर्को दैवी शक्ति हामी के छ भन्दाखेरि यसले जो चाहिँ अब कल्पना गरेर हामी यहाँ चाहिँ अब चढाउँछौँ त्यही अनुसार हामीलाई पुरा भएको छ। र अहिले यही प्रपोजल पेस गर्दाखेरि वडा कार्यालयमा यो अनुसार प्रपोजल लेखेर हामीले पेस गर्दाखेरि वडा कार्यालयमा हुँदै गाउँपालिकामा समेत पनि हाम्रो प्रपोजल अहिले पास भएको छ।
बजेटको लागि।
बजेटको लागि 3 लाख बजेट छुट्टिएको छ र यसैको लागि हामीले चाहिँ टिपोट गरिराखेका छौँ कि अहिले यहाँ हाम्रा चेलीबेटी भयो, हाम्रा चाहिँ अब यहाँ चाहिँ अब दैवी विश्वासको रूपमा आउनुभएका हाम्रा चेलीबेटीहरूबाट पनि कसैले 5000 दिनुभएको छ, कसैले 5075 दिनुभएको छ। अझै पनि उहाँहरूको सल्लाह सुझाव के छ भन्दाखेरि यसलाई सफा गरेर राख्नुहोस्, यसलाई चाहिँ मैदान बनाउनुहोस्, यसमा बस्ने ठाउँहरू बनाउनुहोस्। त्यसपछि यसमा चाहिँ हाम्रा सबै चाहिँ अब यहाँबाट माथि आउनु सजिलो पनि हुने, पर्यटक हुने पनि हुने र यदि तपाईँहरूले अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई चन्दा दिनको लागि यसमा चाहिँ यदि रकम नपुग भएको खण्डमा अझै पनि हामी चाहिँ अब चन्दा दिनको लागि तयार छौँ। हामी तपाईँहरूका चेलीबेटीहरूलाई कुनै चिन्ता नमान्नुहोस्। भर्खरै उहाँले भन्नुभयो, मेघसरी उहाँले पनि भन्नुभयो, के भन्नुभयो भने ल यदि चाहिँ अब उहाँले 5075 दिँदाखेरि ल अझै पनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब यसमा यसको विकास भौतिक पूर्वाधारहरू चाहिँ अब यदि गर्नुहुन्छ भने अझै पनि हामी गर्न तयार छौँ।
हजुरको नाम?
हामीलाई खबर गर्नुहोस्, हामीलाई गर्नुहोस्। यस सालमा यो आर्थिक वर्षसम्म असार मसान्तसम्म हामीले करिब पनि
हजुर।
चन्दादाताजीहरूबाट पनि चन्दा दिइसक्ने अभियानलाई चलाउनेछौँ र यसलाई पनि अब हाम्रो काम सुरु गर्ने अवस्थामा छौँ। यसलाई एउटा पर्यटक स्थलको रूपमा विकास गर्ने पनि हाम्रो धारणा रहेको छ र त्यसले गर्दा हाम्रा चेलीबेटी जति पनि भेटी चढाउनु भएको छ, जति पनि पूजापाठ गर्न आउनुभएको छ, हाम्रा उत्तर उत्तराखण्डका शीतलमाई र पुतलीमाईले सबैको रक्षा गरून्, धन सम्पत्ति दिउन्, त्यसपछि चाहिँ अब सन्तान नभएको सन्तान दिउन्, स्वास्थ्य बिग्रेकोले स्वास्थ्यको कामना गरून् भन्ने कुरो चाहिँ अब म कामना गर्न चाहन्छु।
धार्मिक उद्देश्य।
हाम्रा चाहिँ अब दिलचन्दजी है, यति भन्दै म आफ्नो चाहिँ अब सानो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
हजुर
र हामी सबैको रक्षा गर्नु हाम्रो शीतलमाई पुतलीमाईले, र चाहिँ हामी दैवी शक्ति छ भन्ने हामीलाई पूर्ण रूपले विश्वास छ।
हजुर। एउटा क्वेसन सर, यो ध्वजाहरू बाँध्नु भएको छ अनि यो सिङ झुन्डाउनु भएको छ नि,
ठ्याम्मै
हजुर,
यसको चाहिँ के हो उद्देश्य, यसको चाहिँ के छ?
ध्वजा चाहिँ हाम्रो चाहिँ अब शीतलमाई र पुतलीमाई हामीलाई पहिले चाहिँ ध्वजा फेरि हाम्रो चाहिँ अरू चल्दैन, हाम्रो चाहिँ पाटा फोहोर भएको ध्वजा हाम्रो चल्दैन, पाटा फोहोर नभएको ध्वजा हो हामीलाई।
हजुर हजुर।
जस्तो यतातिर पनि बिट हुन्छ, यता पनि बिट हुन्छ नि, त्यो दुवैतिर एकातिर च्यातिएको हुने एकातिर अब बिट भएको चाहिँ त्यो यहाँ हाम्रो देवताले मान्नुहुन्न।
मान्नुहुन्न।
त्यो मान्यताको आधारमा हामी हरेक पूर्णिमा घरमा पनि चढाउँछौँ र यसमा पूजा गर्न आउँदाखेरि प्रत्येक घरले चाहिँ अब हाम्रो चाहिँ अब दैवी शक्तिलाई हामी त्यो ध्वजा दिने गर्छौँ।
अनि यो सिङहरू चाहिँ
सिंहहरू चाहिँ अब यहाँ राख्नुको अर्थ हामीले चाहिँ अब पूजापाठ गरेर चाहिँ अब त्यहाँ चढाउने चलन छ।
चढाउने। अनि यो पूजाको लागि जस्तै कहाँ कहाँबाट आउनुहुन्छ, कता कताबाट आउनु?
यहाँ पूजाको लागि हाम्रो चाहिँ दाङ भयो, देउखुरी भयो, काठमाडौँ भयो होइन, हाम्रो चेलीबेटीहरू जता कतै फैलिनु भएको छ है।
काठमाडौँ। हजुर।
हाम्रो जेठी परेलका चेलीबेटीहरू दाङमा भयो बिल्डिङहरू बनाएर बस्नु भएको छ, कतै काठमाडौँ चाहिँ घर बनाएर बस्नु भएको छ, अनि उहाँहरूको चाहिँ छोराहरू कोही युके लाउरे छन्, कोही चाहिँ अब अमेरिका जानुभएको छ होइन। उहाँ सबैतिरबाट के हुन्छ त हामीलाई सहयोग भइराखेको छ। उहाँहरू धेरै धेरै पूजा गर्न आउनु भएको छ, यहीँ हाम्रो चेलीहरू थुप्रै आउनु भएको छ।
पूजा गर्न पनि आउनुहुन्छ?
उहाँ चेलीहरूलाई उहाँहरूको मनोकामना पुरा होस्, मनोकामना पुरा हुने गरी उहाँहरू आउनुभएको छ। मनोकामना वर्षमा एकचोटि हुन्छ,
वर्षमा एकचोटि होला? वर्षमा जस्तै कतिवटा पाठा जति पूजा हुन्छ?
वर्षमा कम्तीमा हाम्रो 20 देखि 25 वटासम्म पाठा हुन्छ।
20 देखि 25वटा पाठा।
कहिलेकाहीँ बढी पनि हुन्छ, कहिले कम हुन्छ, तर यसलाई चाहिँ व्यवस्थित गऱ्यौँ, पर्यटक स्थल बनायौँ भने कम्तीमा पनि हामी यसलाई चाहिँ यसको भौतिक पूर्वाधारलाई हामीले बढाउन सक्यौँ भने यसमा कम्तीमा पनि वर्षमा 2-3 पटक पनि पूजा हुन सक्ने सम्भावना देखिन्छ।
बढी पनि हुन्छ हो। ठ्याक्कै लोकेसन भनिदिनुहोस् न, यो ठाउँ कहाँ छ? यो चाहिँ
यो ठाउँ चाहिँ अब हाम्रो लुकुम अर्थात् हामी जेठी परेलहरू बाह्रलाम सिन्जाकोटबाट आउँदाखेरि पहिले हामी चाहिँ अब माथि ऋषिबाङ माने बिक्याङ भन्ने ठाउँमा राज गऱ्यौँ।
बिक्याङ।
त्यसपछि हामी कम जुम्पामा आयौँ। जुम्पामा आएपछि हाम्रा चल्लाहरू यो गाउँतिर आउने भावनाले त्यो गाउँतिर आउँदाखेरि यतातिर बस्न लायक रहेछ भनेर हामी त्यो चाहिँ गाउँमा बस्यौँ। त्यसपछि त्यो क्रमले गर्दाखेरि हाम्रो पूजा गर्ने हाम्रो देवघरलाई राख्ने एक ठाउँ छ, त्योबाट हामीले फेरि यहाँ के त पूजा गर्ने चोखो स्थानमा भनेर हामी यो चाहिँ अब ठ्याक्कै लुकुम गाउँ वडा नम्बर साबिकको वडा नम्बर 6 देखि ठ्याक्कै उत्तरतिर कम्तीमा पनि 300 मिटर माथि चाहिँ छ र माथितिर चाहिँ स्यारबाङ लेक पर्छ, त्यसपछि पूर्वतिर हाइवे गएको छ, त्यसपछि उतातिर चाहिँ अब चन्द्रकोट लेक छ।
समय कति लाग्छ? 300 मिटर। यो जस्तै यो धुपीहरू रोप्नु भएको छ, यो तपाईँहरूले रोप्नु भएको हो?
हामीले रोपेको धुपी सल्लाह हामी जेठी परेलहरूले हामी झारा उठाएर हामी चाहिँ बोट बिरुवा किनेर हामी चाहिँ रोपेको।
हजुर।
यो रोपेको कम्तीमा पनि 5 वर्ष भइसक्यो।
5 वर्ष।
त्यसले गर्दा यसलाई कटिङ गर्नु छ, छटनी गर्नु छ। यसलाई चाहिँ अझै पनि यसको स्तरलाई अझै पनि टाढा टाढासम्म चाहिँ हामीले बगैँचाको रूपमा परिवर्तन गर्न सक्यौँ भने यो रुखहरूलाई तलतिर जम्मै छन् सार्वजनिक जग्गाहरू हुन्, यी जग्गाहरूलाई अझै पनि यस्ता धुपी सल्लाहहरू पारी पारीसम्म राख्यौँ भने यो चाहिँ अब पशुपतिनाथ मन्दिरको चाहिँ श्लेषमान्त वन जस्तै हामी बनाउन सक्छौँ भन्ने जस्तो हामीले चाहिँ आश लागेको छ। हामीले चाहिँ चारैतिरबाटको सहयोग सल्लाह सुझाव आयो भने, यसलाई तपाईँ पत्रकारहरूको सल्लाह सुझाव आयो भने सबै साथीभाइ अमेरिका भयो, जापान भयो गएका हाम्रा चाहिँ इष्टमित्र चेली बेटी भाया भान्जाहरूबाट यदि सहयोग खस्यो भने यसलाई अझै बगैँचाको रूपमा एउटा उद्यानको रूपमा परिवर्तन गरेर यसमा सम्पूर्ण चन्दादाताहरूको नाम उसमा चाहिँ राखेर के भन्छन् शिलापत्रमा राखेर हामीले चाहिँ त्यसलाई स्थापित गर्ने विचार हाम्रो छ।
पर्यटकीय स्थल। शिलालेख, शिलापत्र।
हामी जेठी परेल।
ल भेना, धेरै धेरै धन्यवाद
ल
हामीले के गर्नुपर्छ
है।
हस् त, हाम्रो चाहिँ सालाज्यू नमस्ते, पत्रकारज्यू,
होइन, तर मैले एउटा के भन्न
हस्
यो विकास हजुर
चाहन्छु भनेपछि केही व्यवस्थाहरू हामीले गर्न चाहन्छौँ होइन। हामीले के गर्न चाहन्छौँ भनेपछि हामीले अझै पनि यसलाई बढाएर लग्नु पर्ने चाहिँ हाम्रो भनाइ हो है।
अझै पनि
हाम्रो एउटा चाहिँ भनाइ छ। तर के छ भनेपछि हामीले यो सङ्घ संस्थाहरू जस्तै राजनीतिक दलहरू हामीले सबैले चाहिँ गर्नुपर्ने पहल छ। किन भनेपछि अहिले रामबहादुर भेनाले आफै मात्र गरेर भएन, हामी सबैले गर्नु पर्यो भन्ने मेरो चाहना, मेरो एउटा वक्तव्य त्यो छ। तर रामबहादुर भेनाले मात्रै त्यो म मात्र गर्छु भनेर मात्र हुन्न, अनि चाहिँ उसले रुदनजीले म मात्र गर्छु भनेर हुन्न, तर सबैले गर्नुपर्ने चाहिँ चाहना छ।
एक्लै गरेर हुँदैन, सबैले गर्नु पर्यो। हिरा बुढा कालिउरी कोराल लाउरी।
यसरी जाए पर्छ।
Hello man, what's up? ठिक छ, ठिक छ।
के गर्छ सुकुल पोना छ न त पोना छ त जहाँ भने नि हुन्छ।
पोना के भेङ्गा बिटी भेङ्गा बान के पोना के त्यहाँ के सिंह ढुङ्गाको ठाउँमा।
अनि माताई कुनी के हो बे? के हो बे?
रीति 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 तल रीति।
के हो आलु आऊ। बल हामीले हकलास आएको के हो?
नाना के त
ताजे सासुन त औखतिले छ के हो बे? ओर्ना किन टङ बे?
धेरै टाढा गइस् कि अलि यता यता।
थारे माता दाइ नुगा नाटी याबी।
ए कान्छा कर्के गुर्नी जाऊ खै
उसर के नर्सा भन्दा हारी जा जना थारे माता दाइ।
खै ले
आराम अब बालके चलन ताक्सिन प्याकु nga भान्जा घुर्नु चाहिँ
के गुर्नी जाऊ
nga भान्जा
भान्जा भान्जा सिलाई घुर्ने डी भान्जा माइतीलाई घुर्ने।
हरेक भान्जा र माइतीलाई घुर्नु माइती
नवान्जर घुर्नु रहेछ। फोटो पैसा जान नै, पैसा जान नै। खो आङ मान्छे।
कत घुरिङ
बाटिङ के सो बे
बताऊ।
खो तराउन्दै खेम गरे
गेट के खेम के संकी
करके सोराउन्डा संगे
तर होले होली जर्बी
बोजे सर रहे नन्जारा
खेमकी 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 बिहार त हो।
मलाई।
तर होले
दुर्सीमान।
ओटा कटाइ।
अरे चाचा भाइले के अरे?
देउ चाहिँ के गुर्जो हो? खुसी मलाई।
ल यो गुर्जीको छिटो, गुर्जीको बर्ताहरू पछि
सेर झालो हजार के। आउला बल गजा चाहिँ
सुरेश, राम्रोसँग धो गरिस् है।
मागुर्सी त बाबा त।
गुर्न भइसक्यो।
उनके मागुर्सी उनके मागुर्सी र उनके उनके गुर्सी उनके मुङ्गा गुर्सी त उनके दे उनके
उनके
था गुरुसी नि। आडा माबा डार।
खाजंगा पर्छ कि यहाँ म हुँ त यहाँ
तोरान
दस आउँदा म मैले खाँदै
तोरान बसे तोरा उन्टा बिहा
अरे अरू
अरे गजर गयो। के म भयो है नि। अरे यो राख। यो दे त। तारा दाइ।
के छ? कस्तो भयो? बवाल भयो?
ल ल ल ल ल दे दे हो गथरै सिया।
दे हुन के सोमरा।
ए सम्राट हुन के?
ए बाबु बाबु खाओ।
अरे गबर आज गबर।
स्याउ
ए भिउजी।
आराम के म पनि जान्न छु, तपाईँ जान्न छु। साउ के ए राजा के तपाईँ? एडभान्स ल बुझ्दैन के? एडभान्स ल बुझ्दैन के?
अर्का नाम
फोटो खिचिन्छ फोटो।
बानी
त अब तात्ने यार।
ए
बनमा दाइबे आएको ताइयो।
मामा अनि
गरा खिचिने।
ए मामा काजी मन
मका आउँदा।
दे त अर्किन्छ बुझ्दैन के स्यामा खायो।
के हो के झुन्डारी ल्याइस्?
हँ?
हाँ?
के ल्याइस?
औ।
घाँटीको चाहिँ के त?
ध्वजा ताक्छन् कि अब?
काटा ध्वजा कि?
भगवान हो ध्वजा।
हँ?
भगवान।
नु माजा सिकिन कोइ कि?
आउ हुसी मतलब माटाइ नि।
हुसी मतलब माटाइ हो किन आउनी?
आउ पुजारी हो यो आशीर्वाद।
आशीर्वाद। इता पार्टी पाल आशीर्वाद हो त अर्की।
वटा टेके छन् कि?
हँ?
वो टेके छन् कि?
है। हावाको भन्ने?
आकु।
ह्यान्डसम देखिन्छ जस्तो फुलकुमारी जस्तै। आमा गुर्सीको कोइ कि?
बर्नी नि त,
संस्कार मुरु।
संस्कार छ। मौलिक संस्कार हो नि।
कान्छा त बल्छिन के? अरे बल्छिन कि बि?